आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। हिजो मात्रै काठमाडौँको बबरमहलमा नेपाल ओइल निगम र काठमाडौँ जिल्ला अदालतसँगै बम विस्फोट भयो। 3 जना मान्छेको मृत्यु भयो र 6-7 जना घाइते अवस्थामा यतिखेर वीर अस्पतालमा उपचार गराइरहेका छन्। बम विस्फोट गराउने समूहको पहिचान भइसकेको छ, तर गराउने व्यक्तिहरू अहिलेसम्म पनि पक्राउ पर्न सकेका छैनन्। एकातिर मुलुकको सुरक्षामै, त्यसमाथि पनि राजधानीको पनि सिंहदरबार छेउमा यो विस्फोट भएको छ। यो विस्फोटले जनमानसमा एउटा के आकलन गर्न थालिएको छ भने हामी सुरक्षित छैनौँ त, राजधानी सुरक्षित छैन, जनताहरू सुरक्षित छैनन्, नेपाल प्रहरी विफल भएको छ सुरक्षा दिनको लागि, हाम्रो प्रहरी संयन्त्र कमजोर छ भनेर शङ्का गरिएको छ र जनतामा अलिकति डर पनि पैदा भएको छ हिजोको घटनापछि। त्यसको साथमा हिजो आज मात्रै नेपाल प्रहरीका पूर्व महानिरीक्षकहरू विशेष अदालतबाट भ्रष्टाचारी ठहर हुँदैछन्, फैसला हुँदैछ, कति भइसके र यो क्रम बढिरहेको छ। यी दुवै कुराहरूले एकातिर भ्रष्टाचारको कुरा छ, अर्कोतिर सुरक्षामा कमजोरी भइरहेको जनताले महसुस गरिरहेको यो अवस्थामा नेपाल प्रहरीको संरचना, संयन्त्र, सङ्गठन, संस्था साँच्चीकै कमजोर हुँदै गएको हो त? नेपाल प्रहरीको संरचना हाम्रो कस्तो छ त? किन यस्ता खालका ल्याप्सेसहरू आए? किन भ्रष्टाचारका घटना बढ्दै गए? किन सुरक्षामा अझ खतरनाक अवस्थाहरू आउँदै गए, चुनौतीहरू थपिँदै गएका छन्? सायद तपाईँ पनि यो सोचिराख्नु भएको छ होला। यही सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। नेपाल प्रहरीका एकजना पूर्व एआइजी राजेन्द्र बहादुर सिंह मेरो साथमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद तपाईँलाई।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँ आफूले आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ आजकल काठमाडौँमा हिँड्दा डुल्दा?
निश्चय पनि सुरक्षित महसुस गर्नै पर्छ। म सुरक्षित महसुस गर्छु, म आफूलाई गर्छु।
किन सुरक्षित महसुस गर्नुहुन्छ?
एउटा के छ भने मैले काहीँ पनि कुनै किसिमको गल्ती गरेको छैन, म सही बाटोमा छु र मैले सही उसमा हिँडेको छु भने मलाई कसैले केही गर्दैन भन्ने जुन एउटा सर्मान्य सिद्धान्त हो, त्यो सिद्धान्तको हिसाबमा चाहिँ मैले आफूलाई सुरक्षित छु भनेर महसुस गरेको छु।
सुरक्षित हुनु नहुनु भनेको गल्ती गर्नु र नगर्नुमा मात्रै निर्भर त हुँदैन।
होइन, बिल्कुल त्यो होइन,
हिजो जुन मानिस मरे नि 3 जना, तर पनि मर्नु पर्यो नि।
उनको कुनै गल्ती थिएन, मऱ्यो। तर कारण चाहिँ के त भने हिजो यो घटनाले गर्दाखेरिमा र विगतका केही घटनाले गर्दाखेरिमा जनमानसमा एउटा त्रासको वातावरण खडा भएको छ। म के भन्छु भने यो घटनाले भन्दा पनि सबभन्दा पहिले यस किसिमको जनमानस आम मानसमा चाहिँ नि त्रसित महसुस हुने चाहिँ नि एउटा सरकारप्रतिको विश्वास जब मान्छेको गुम्न थाल्छ, जब सुरक्षा दिने प्रहरी सङ्गठन र नागरिकको बिचमा ठुलो ग्याप हुन थाल्छ, अविश्वास बढ्न थाल्छ, त्यसपछि त्रसित मनस्थितिको विकास हुन्छ। अनि
आज राजधानीको अथवा सायद नेपालकै नागरिकले, अझ विशेष गरेर राजधानीका नागरिकहरूले यही प्रश्न गरिरहेका छन् आफूले आफूलाई कि यदि त्यो विस्फोट भएको समयमा म त्यहाँ भएको भए म पनि मर्ने रहेछु, अथवा यस्तै खालको विस्फोट म हिँडिरहेको, डुलिरहेको, घुमिरहेको, बसिरहेको, जमघट गरिरहेको ठाउँमा भयो भने पनि मेरो पनि मृत्यु निश्चित छ भनेर आफूदेखि आफै डराइरहेको अवस्था छ नि।
एक्ज्याक्टली हो, त्यो कुरा छ, हो, त्यो सही कुरा हो।
तपाईँ के भन्नुहुन्छ?
तर गरेको जुन यो स्थितिले सुरक्षित, यही एउटा घटनाले मात्रै असुरक्षित भन्ने कुरा होइन।
राजधानी सुरक्षित छ?
म अघि भने मेन इस्यु भनेको के हो भने नागरिकले आफूलाई सुरक्षित र असुरक्षित महसुस गर्ने भने के हो त भने सबभन्दा पहिले सुरक्षाको जिम्मेवार लिएको सरकार, सुरक्षा दिने सङ्गठन प्रतिको जुन अविश्वास बढ्यो वा विभिन्न कारणले उसमाथि दोषहरू लाग्न थाले वा उनी किसिमले आफ्नो ड्युटीमा विचलित भयो जनताले महसुस गर्न थाल्यो भने नागरिकले आफूलाई असुरक्षित महसुस गर्छ।
अहिले असुरक्षित नागरिकले महसुस गरेका छन् भन्न सकिन्छ?
डेफिनेटली योबाट झन् बढेर गएको छ, पहिले पनि अझ बढेर गयो त, असुरक्षा बढेर गयो।
नेपाल प्रहरीले सुरक्षा दिन सकेन नागरिकलाई भनेर नागरिकमा परेको छ।
अब हेर्नु, दिनै नसके भन्ने कुरा होइन र ल्याप्सेस त्यहाँ भएको छ। र मैले अघि भने नि यो नागरिकले जुन किसिमको अहिलेको वातावरण फिल गरेको छ, यो एउटै कुरा के भने नागरिकले प्रहरी सङ्गठन जसले चाहिँ नि हामीलाई सुरक्षा दिन्छ भन्ने विश्वास थियो, त्यो विश्वासमा चाहिँ जुन कमी आएका घटना विगत केही वर्षदेखि आएको छन्, ती कारणले गर्दाखेरि नागरिक असुरक्षित महसुस गरेको हुन्। किनभने यो घटना हिजो
तर एउटा नागरिकले आफ्नो राज्यमा रहेर असुरक्षित महसुस गर्नु भनेको त्यो देशको सरकारको अनि त्यो देश र जनताको सुरक्षा गर्ने सुरक्षा निकायको गम्भीर असफलता त हो नि।
त्यो एक्ज्याक्टली हो। सुन्नुहोस् न, कुरा के त भने राज्यले के सोच्नु पर्यो त भने मेरो कुनै पनि नागरिक अनाहकमा गैरकानुनी रूपमा कुनै किसिमको उसको सम्पत्ति लुटिनु हुँदैन, उसको जिउमा कुनै किसिमको असर पर्न हुन्न भन्ने ग्यारेन्टी सरकारले लिने।
हिजोको घटनापछि नेपाल प्रहरी एउटा संस्था सङ्गठनले नागरिकले जुन विश्वास प्रहरी प्रति गर्नुपर्थ्यो केही चाहिँ गुमायो
नव्यवस्था भयो भने डेफिनेटली गुमायो। यो गुमाएको हिजोले घटनाले मात्रै होइन। हेर्नुहोस् है, घटनालाई कसरी चेनमा आएको छ भन्ने कुरो सोच्नु पऱ्यो। यही घटना हेर्नुहुन्छ भने 63 सालदेखि मात्रै पनि अहिले झन् 8-9 वटा यस किसिमका घटनाहरू भइसकेको छ, बमकाण्ड विभिन्न ठाउँहरूमा हगि।
हो।
तर हाम्रो नेपालीको एउटा बानी वा मलाई भन्ने ऊ पनि लाग्छ, तपाईँ मिडिया साथीहरूको पनि के छ त भने कुनै एउटा घटना भयो हुने बित्तिकै ठुलो हामी ह्यावक क्रिएट गर्छौँ, सरकार पनि त्यसमा लागेको हुन्छ के गर्ने भनेर, तर त्यसपछि बिस्तारै बिर्सिदिएको फेरि अर्को घटना भइहाल्छ। त्यसैले हामी कहाँ ल्याप्सेस कहाँ छ त भने कुनै पनि घटना नहुनलाई सरकारले के किसिमको उपाय अपनाएको छ, त्यसलाई जुन अहिले तपाईँ जुन हामी सबै सजग भएका छौँ, विभिन्न मिडियाहरू लागेको छ, सरकार लागेको देखिएको छ, यो चिज हिजो पनि लागेको भए सायद यो घटना हुन्थेन। हामी कहाँ के छ त भने अहिले हेर्नुहोस्, घटना हुन्छ, त्यसलाई ठुलो ह्यावकमा लिन्छौँ, तर भोलिपल्ट बिर्सिँदै जान्छ, फेरि त्यो घटना सरकारले पनि बिर्स्यो, सबै बिर्स्यो, सिद्धियो। यो सबभन्दा हाम्रो कमजोरी यो हो अहिले। र नागरिकको तर्फबाट पनि, मिडिया तर्फबाट पनि र सरकार तर्फबाट पनि, किन हाम्रो कुनै पनि निरन्तरता चाहिँ भएन, फलोअप भएन। यो कुनै पनि घटना नहुनुको लागि जुन प्रोएक्टिभ थिङ्किङ, प्रोएक्टिभ प्लानिङहरू जो हुनुपर्ने,
नेपाल प्रहरीमा अहिले विद्यमान तपाईँले ल्याप्सेसहरू के के देख्नु भएको छ अहिले?
सबभन्दा पहिले नेपाल प्रहरीमा देखिएको यो केसकै कुरामा हेर्ने हो, सबभन्दा पहिले मैले भने प्रोएक्टिभ प्लानिङहरू भएन, अपरेसन प्लानिङहरू भएन। यदि अपरेसन प्लानिङ सही भएको भए सायद त्यो घटना रोकिन सक्थ्यो। किनभने हेर्नुहोस्, यो घटना चाहिँ नि हुने बित्तिकै एक घन्टामा जुन ग्रुपले गर्यो मैले गरेको हो भनेर उसले एनाउन्स गरेको छ। जुन ग्रुप चाहिँ नि तराईमा विभिन्न लुटपाट र एक्सटर्सन प्लस बम काण्डमा फसेको ग्रुप हो भन्ने कुरा पनि आएको छ। त्यो मात्रै नभएर जो व्यक्तिले एनाउन्स गर्यो उस झन्डै 2-3 महिना अगाडि कारागारबाट छुटेको मान्छे हो भन्ने आएको छ। यदि फलोअप भएको भए, त्यो मान्छेको गतिविधिबारे बुझिएको भए, त्यो सङ्गठन जुन नाम आएको सङ्गठनको बारेमा इनडेप्थ इन्भेस्टिगेसन भएर इन्टेलिजेन्स कडा भएको भए उसको प्रत्येक त्यो ग्रुपको गतिविधि निगरानी राखेको भए त्यो घटना हुन सक्थेन।
तर त्यसको साथमै एआइजी कुबेर सिंह राणाले के भन्नुभएको छ भनेदेखि यो क्रिसमसको बेलामा हामीले एउटा बम विस्फोट हुनबाट पनि जोगाएका छौँ, यो घटनालाई मात्रै नहेरौँ र हामीले केही जोगाएका पनि छौँ भन्ने त उहाँले केही स्पष्टीकरण केही दिन त खोज्नुभयो। तर जस्तो नेपाल प्रहरीको कुरा गर्दा तपाईँहरूको पालादेखि तपाईँले कति वर्ष काम गर्नुभयो नेपाल प्रहरीमा?
मैले नेपाल प्रहरीमा 30 वर्ष सेवा गर्ने मौका पाएँ।
30 वर्ष सेवा गर्नुभयो। एआइजीबाट तपाईँ चाहिँ
म फोर्स टु रिटायर मलाई रिटायर गरेर हो।
सिधा भनौँ न, तपाईँको भनाइ छ कृष्ण सिटौलाले तपाईँलाई निकाल्नुभयो,
डेफिनेटली त्यो बेला सरकार शिवराजी जिम्मा लिनुपर्छ, किनभने पहिलो व्यक्ति म हुँ जसलाई 30 वर्ष लगाएर माझेपछि हटाइयो।
उहाँ गृहमन्त्री हुनुहुन्थ्यो।
त्योभन्दा अगाडि 52 सालको क्याबिनेट निर्णयले यदि उमेर ननाग्ने भए सबैजना स्वतै सबैको 2 वर्ष थप गर्नुपर्नेछ भन्ने कुरा क्याबिनेटको निर्णय थियो।
त्यस विषयमा म पछि आउँछु म।
त्यसलाई त्यो हटाइयो।
नेपाल प्रहरी अनुसन्धानको सन्दर्भमा निकै अगाडि छ, नमुना छ भनेर तपाईँहरूले पनि पहिला भन्नुहुन्थ्यो होइन?
म अहिले पनि भन्छु, नेपाल प्रहरीको अनुसन्धानको क्षमता
तर त्यो कथा जस्तो मात्रै त भइरहेको छैन।
सुन्नुहोस्, अब कुरा के त्यसलाई अन्त डाइभर्ट गरिएको छ सङ्गठनलाई। म त के भन्छु भने हेर्नुहोस्, यही हो अनुसन्धान गर्नुपर्ने। तपाईँहरूले मिडियाबाट यसलाई इनडेप्थ हेर्नु पर्ने कुरा के त भने एउटा आफ्नो सिस्टममा हिँडेको सङ्गठन जो कि 55-56 वर्षको इतिहास छ, विभिन्न कालखण्ड पार गर्दै आएको सङ्गठनलाई सर्टेन व्यक्तिगत स्वार्थको लागि, निज स्वार्थको लागि सङ्गठनलाई डाइभर्ट गर्ने कुराहरू भयो। जस्तो बनेको सङ्गठनको लिडरसिप बेला बेला पोलिटिकल नारामा चेन्ज गर्ने कुराहरू भए, लिडरसिप चेन्ज हुन थाल्यो बिना कारण, एउटा भयो। दोस्रो, प्रहरी सङ्गठनमा जुन किसिमको करप्सनका चार्जहरू, प्रहरीका मोराल गिराउने कामहरू भएका छन्, यी सबै के त भने एउटा डेलिबरेटली प्रहरी सङ्गठनलाई कमजोर बनाएर यसले नागरिकलाई जुन सर्भिस डेलिभरी गर्नुपर्ने हो गर्न नसकोस् भन्ने हिसाबको एउटा बुख्याचा स्टाइलको प्रहरी सङ्गठन बनाउन जुन खोजियो विगत केही वर्षमा, त्यसकै प्रतिमूर्ति हो आज सङ्गठनलाई जुन तपाईँले मैले भन्दै हुनुहुन्छ, आम नागरिकले भन्दै जुन आक्षेप लगाएको कुरा चाहिँ नि यो मैले बुझाएको चाहिँ नि यो
नेपाल प्रहरीभित्र राजनीतिक हस्तक्षेप छ।
एक्ज्याक्टली छ। राजनीतिक हस्तक्षेप छ, राजनीतिक हस्तक्षेपले गर्दै प्रहरी आज त्यति सक्षम प्रहरी हुँदाहुँदै पनि, अनुसन्धान गर्न सक्ने उसको क्यापेबिलिटी हुँदाहुँदै पनि आज प्रहरी आज लाचार अवस्थामा पुगेको अवस्थाहरू छ।
नेपाल प्रहरीभित्र राजनैतिक हस्तक्षेप हुनमा राजनैतिक दल, तिनका नेता र स्वयं नेपाल प्रहरीका अधिकृतदेखि माथिल्लो तहसम्मका सबै जिम्मेवार छन्।
एक्ज्याक्टली हामी राजनीतिक पार्टीलाई पनि दोष दिएर हामी सुख पाउँदैनौँ। हामी सङ्गठनभित्रका जुन सदस्य जसले चाहिँ आफ्नो महत्त्वाकाङ्क्षा बढी उसको लागि, आफ्नो स्वार्थको लागि जुन राजनीतिक पार्टीको घर दैलो चार्ने र त्योबाट सुविधा लिएर जुन पद लिने जुन संस्कारको विकास भयो, यो किसिमको स्कुलिङको डेभलप भयो विगत केही वर्षदेखि, यसले गर्दाखेरिमा आज सङ्गठन, सिङ्गो सङ्गठन चाहिँ बदनाम भएको छ। हेर्नुहोस्, यो सङ्गठनभित्र राम्रा मान्छे प्रशस्त छन् र आफ्नो उसमा अड्ने साथीहरू थुप्रो छन्, तर एक एक गरेर त्यहाँ राम्रो आफ्नो सङ्गठनको लागि, नागरिकको लागि, देशको लागि भनेर गर्ने इमान्दार मान्छेहरू चाहिँ विभिन्न कारणबाट हट्नु परेको अवस्थाहरू। त्यसले
62-63को आन्दोलनपछि तपाईँ पनि हट्नु पर्यो।
डेफिनेटली म पनि हट्नु पऱ्यो। म मात्रै यो वर्ष 30 भन्दा पनि अझ हेर्ने हो भने 47-48 साल पछिको कालखण्डलाई हेर्दै गयो भने कसरी प्रहरी सङ्गठनमा डिबेट भएर गएको छ, एउटा सिस्टममा हिँडेको सङ्गठन कसरी डिबेट भएको छ, त्यसलाई अध्ययन गरिदियो भने बस।
तपाईँ एआइजीबाटै तपाईँले अवकाश लिनु पर्यो, होइन त?
मैले लिनु पऱ्यो।
त्यसपछि नै, नत्र भने तपाईँ रोल क्रमको हिसाबमा आइजिपीको
रोल क्रम, अब हेर्नु, रोल क्रमको हिसाब भन्दा पनि म त्यस बेलाको आइजिपी पछिको सेकेन्ड म्यान म थिएँ, मभन्दा 2 वर्ष जुनियर अरूहरू थिए हगि। र मेरो चाहिँ त्यसमा एउटा म त्यो पदमा बस्दा नि म के भन्थेँ भने आइजिपी भनेको चाहिँ नि सरकारले सङ्गठन चलाउन सक्ने, अनुशासित, इमान्दार मान्छेलाई आइजी बनाउन सक्ने प्रहरी ऐनमा भएको कुरा हो, त्यो हुनसक्छ भन्ने मेरो मान्यता हो। त्यहाँ म हुनैपर्छ भन्ने मेरो ऊ थिएन, तर जागिर खान पाउनुपर्ने मेरो अधिकार हो। तर मलाई आइजी मात्रै नबना होइन, मलाई जागिर खाने अधिकार पनि खोसियो त्यो बेलामा। मैले 30+2 उहाँ हुनुहुन्थ्यो, सिटौलाजी हुनुहुन्थ्यो, 30+ त्यो उहाँलाई सोध्नु पऱ्यो किन उहाँले
सिटौलाजी हुनुहुन्थ्यो त्यति बेला गृहमन्त्री कृष्णप्रसाद सिटौला, उहाँले किन हटाउनु भयो तपाईँलाई? अहिलेसम्म 4-5 वर्ष त भइसक्यो, के बुझ्नुभयो त, किन हटाएको रहेछ?
त्यही मैले होइन, मैले उहाँलाई मैले भेटे होइन, त्यो त उहाँलाई सोध्नु पऱ्यो।
तपाईँ योग्य हुनुहुन्थेन कि?
म अघि भएर उहाँलाई सोध्नुहोस् तपाईँहरूले। मैले यो आफूलाई भन्ने कुराहरू होइन कि मैले उहाँलाई म हटेपछि भेटे पनि
आज सिधा बताइदिनुहोस् न, तपाईँ राजनीतिक हस्तक्षेपको शिकार बन्नु परेको हो?
म राजनीति सिकाएँ, मलाई त्यो बेलाको सरकारले नचाहेको, किनभने एउटा अझ अहिले त म के भन्छु भने त्यो बेलाको सरकारले साँच्चीकै भन्ने हो भने त्यो बेलाको सरकारले एउटा सिस्टममा हिँडेको प्रहरी सङ्गठनलाई बुखाचा बनाउने हिसाबमा यस म्यानलाई ल्याउनुको लागि यो सङ्गठनभित्रको चाहिँ खेल चाहिँ खेल्यो।
त्यो यसम्यान भनेको ओम विक्रम राणा।
त्यसपछि जो हुनुभयो त्यसपछि उहाँ बन्नुभयो, उहाँकै कार्यकाल त्यो डाफर घटना भयो है, अहिले उहाँ अहिले अदालतको कठघरमा अपराधीको रूपमा सजाय पाउँदै हुनुहुन्छ भने त्यो गर्न खोजियो, भने ग्रान्ड डिजाइन थियो सङ्गठनलाई निर्बल उ गर्ने।
आइजिपी बन्नको लागि गृहमन्त्रीको ढोका धाउनै पर्छ, नमस्कार गर्नै पर्यो।
पहिले थिएन यो सिस्टम, अहिले आयो भने 48 49 सालपछि सुरु हो, नत्र भए पहिले के थियो, मैले जाहिर हामीले स्कुलिङ के बुझेको थियौँ भने अब अहिले त म हुँदै मलाई थाहा भएन, तर एआईसम्म हामीले के बुझ्थ्यौँ भने हाम्रो सर्वसरा पनि आइजिपी हो। सङ्गठन प्रमुखप्रति लोयल भएर सङ्गठन प्रमुखले लगाएको काम गरेँ भने मेरो उन्नति हुन्छ र सङ्गठन प्रमुखले कहिले पनि गलत कामको निर्देशन दिँदैन, सङ्गठन प्रमुखले राष्ट्र र नागरिकको सुरक्षालाई मात्रै दिन्छ भने त्यो सोच, त्यो स्कुलिङमा हामी डेभलप भएको। तर अब यो चिज चाहिँ नि भएन। अब अहिले त के
46।